सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 23 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान हराइसकेपछि भेटिने आशामा अहिले उहाँ आदरणीय दिदी चितवन भरतपुर स्थित 24 कोटीमा रहेको हाम्रो अफिसमा आइपुग्नु भएको छ। आज पुसको 9 गते हो। उहाँको श्रीमानको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। यदि उहाँलाई कसैले कुनै अवस्थामा कुनै ठाउँमा भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शिवा केसी,
शिवा केसी। घर कहाँ हो?
मदानी गाउँपालिका,
मदानी गाउँपालिका कुन जिल्ला?
पुर्कोर्द,
जिल्ला
गुल्मी जिल्ला, मदानी गाउँपालिका, पुर्कोर्द।
गोल्मी जिल्ला, मदानी गाउँपालिका, फुरकोट।
हजुर,
फुरकोट। श्रीमानको नाम के थियो?
सूर्यबहादुर केसी।
सूर्यबहादुर केसी। कति वर्षको लौ, कति साल हो? 58 साल हराउनु भएको?
हराएको 58 साल।
कसरी कहाँबाट हराउनु भयो?
घरबाट इन्डिया जान्छु भनेर जान आएको, पन्जाब जान्छु भनेर। त्यहाँपछि 2 महिनासम्म हाम्रो सम्पर्क भयो पन्जाबमा।
इन्डिया कुन ठाउँ? पन्जाब? पन्जाब।
2 महिनापछि सम्पर्क विहीन भयो। त्यसका 2 वर्षपछि सिलाङ देखेको मान्छेले सिलाङ छ भनेर भने 2 वर्षपछि। त्यहाँपछि सम्पर्कमा भएन।
केही अत्तो पत्तो छैन।
केही अत्तो पत्तो अहिलेसम्म छैन।
हजुरको सासु ससुराको नाम
कर्णबहादुर केसी,
अनि आमाको नाम?
आमाको रूपा।
रूपाई। केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई अब जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जसरी भए पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। अहिलेसम्म जे जति भए पनि सम्पर्कमा आइदिनुहोस्। जहाँ हुनुहुन्छ, अप्ठ्यारामा भए पनि हामी खोज्न आउनेछौँ। जसरी भए पनि सम्पर्कमा आइदिनुहोस्। जो जस्तो अवस्थामा भए पनि हामीलाई खबर गरिदिनुहोस्, हामी ल्याउन आउनेछौँ भन्न चाहन्छु।
अनि बच्चा बच्ची के नाम हो?
4वटा छन्। कपिल केसी छोराको, अनुपम केसी, सिर्जना केसी, निर्मला केसी।
आज एउटा परिवार, एउटा सुन्दर परिवार आज यसरी पीडामा छ। 58 सालदेखि इन्डिया पन्जाब जानुभएको उहाँ त्यतिका समयदेखि सम्पर्कविहीन हुनुहुन्छ। 2 महिनासम्म परिवारसँग सम्पर्कमा हुनुभयो, त्यसपछि अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्नुभयो। आज सन्तानले आफूलाई जन्म दिने आफ्नो बुवा भेट्न खोजिरहेका छन्। परिवारमा सन्नाटा छाइरहेको छ। चाडबाडको मुखमा आज घरमा आफ्नो बुवा नदेख्दाको पीडामा सन्तानहरू हुनुहुन्छ। जीवनभर सँगै जीवन जिउने कसम खाएको एउटा पवित्र मान्छे हराउँदाको पीडामा उहाँ हुनुहुन्छ। सायद एउटा परिवार विगत 58 सालदेखि नरमाइलो छेडमा छ। म आग्रह गर्छु, तपाईँ बुझ्ने मान्छे, तपाईँ त्यो उमेरको मान्छे, एउटा परिवारको आशाको बोकेको मान्छे, एउटा बालबच्चाको सुन्दर भविष्यको जिम्मा लिगेको मान्छे यसरी सम्पर्कविहीन हुनु राम्रो भएन। यदि जुनसुकै अवस्थामा हुनुहुन्छ, कतै घरजम गरेर अथवा कुनै अवस्थामा केही गरेर कतै बस्नु भएको छ भने पनि म यहाँ छु, म यस्तो अवस्थामा छु, मेरो चिन्ता नलिनुहोस् भनेर भनिदिनुहोस्। तपाईँको पर्खाइमा परिवार छ, सम्झिनुहोस् त। एउटा श्रीमतीले, एउटा परिवारले आज कति गरेको हुन्छ घरका लागि। आज एउटा नारी जसले एउटा घर छोडेर तपाईँको घर रोज्नुभयो, सायद त्यही घरलाई संसार ठानेर कर्म गर्नु हो। बालबच्चा हुर्काउने कुरा कति गाह्रो भयो होला। चार चारजना बालबच्चाहरूलाई हुर्काएर एउटा सुन्दर भविष्यको बाटो लगाउने कुरा सायद उहाँका लागि सहज भएन। चटक्क छोडेर हिँडिदिनु हो। जुन बेलामा साथ चाहिने हो त्यही बेलामा कता कता गइदिनु हो, तैपनि केही भएको छैन। आइदिनुहोस्, मैले पर्खेको छु, विगतलाई छोडिदिउँ, अब सम्झेको छु, आइदिनुहोस् भनेर आउनु भएको छ। त्यस कारणले उहाँको त्यो मनदेखिको चाहना पुरा गरिदिनुहोस्। आदरणीय दाजु, हजुरलाई कुनै समस्या परेर यसरी सम्पर्कविहीन हुनुभएको पनि भन्नुहोस्, तर यसरी कन्ट्याक्टलेस हुनु राम्रो भएन। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। इन्डियाबाट गर्दै गर्दा नेपालको कोड हानेर गर्नुहोला, तपाईँलाई सजिलो हुनेछ। म यही आग्रह गर्छु, परिवारको सम्पर्कमा आइदिनुहोस्। बुवा आमा हुनुहुन्छ?
आमा हुनुहुन्न, बुवा पनि अहिले बितेको 1 महिना जति भइसक्यो।
बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, छोरा हराएपछि नै बुवा आमा बित्नुभयो।
बुवा पनि हजुर। आमा त पहिले जानुभएको, अर्को ठाउँ जानुभएको।
पहिल्यै
बुवा अहिले अब पुस 13 गते 2 महिना पुग्छन्। छोरो कान्छो छोरो सिलाङसम्म एउटा उहीँका गाउँको मान्छेले देखेको भएर सिलाङसम्म खोज्न पनि गएर
कहिले देख्नुभयो सिलाङमा?
यो 10 वर्ष पहिलेको कुरा हो।
सिलाङ, भारतको सिलाङमा देखिनुभयो भन्ने रहेछ 10 वर्ष अगाडि।
हजुर
यदि शिलाङमा रहनुहुने नेपालीहरूसम्म पनि यो खबर प्रवाह गरौँ, सबैले प्रयास गरौँ, जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरले हामीलाई खबर गरिदिनु होला। अरू केही भन्नुहुन्छ?
छोरा पनि पुग्यो, कान्छो छोरा 10-12 दिन त्यो देखेको साथीलाई लगेर खोज्न गए, 10-12 दिन बसेर कहीँ अत्तो पत्तो नलाएर फर्केर छोरा आए। जुन अवस्थामा भए पनि हामीले स्वीकार्ने छौँ, यति बिहा गरेर बसेको भए पनि तपाईँ सम्पर्कमा आइदिनुहोस्। छोराछोरीले साह्रै देख्ने मन गरेका छन्, पहिले देख्न पाएनन् नि, बुवाको माया भन्ने कुरो पाएनन् उनीहरूले, सानै थिए उहाँ जाने बेलामा। अहिले अबुरका बुवा आउँदाखेरि हाम्रो बुवा भए आइदिए पार हुन्थ्यो, जुन अवस्थामा जहाँ रहे पनि हामी ल्याउन जाने थियौँ भनेर छोराछोरीले भनिरहन्छन्।
बस यो मान्छे सबै नेपालीसम्म प्रवाह गरिदिनुहोस्, कहीँ कतै कुनै अवस्थामा भए हामीलाई खबर गरिदिनुहोस्। आशा छ छिट्टै खुसीको खबर आउनेछ।